नमस्कार, मेरो नाम पुष्पबहादुर पौडेल, आँखीभुइँ गाविस वार्ड नम्बर 7। म यस आँखीभुइँ गाविसमा 2016 सालमा मेरो जन्म र अहिले आँखीभुइँ गाविसको सेरोफेरोमा रहेर विकास निर्माण, स्वास्थ्य, शिक्षा, खानेपानीकै सेरोफेरोभित्र छौँ। र अब अहिले हामीले यस आँखीभुइँ गाविस सङ्खुवासभाको दोस्रो ठुलो क्षेत्रफलको गाविस र जनसङ्ख्याको पहिलो गाविस, त्यही गाविसभित्र रहेर विकास निर्माणका कामहरूमा हामी लागेका छौँ, तल्लीन भएका छौँ। तर विकास निर्माणकै कुरामा यो नेपाल कृषि प्रधान देश भएकोले हामीलाई कृषिको लागि के आवश्यक रहँदो रहेछ भन्ने लाग्दा पहिलो कुरा सिँचाइको लागि हामीलाई कुलो पानी चाहिँदो रहेछ। कुलो पानीको हामी धेरै टाढाको मुहान एउटा ल्याएर हामी दुःख गरिरहेका छौँ, लाहाचौँ कुलो। र त्यसको विकल्प अर्को मुहान लाहाचौँ खोलाइको दोस्रो मुहान ल्याउँदा आँखीभुइँलाई हराभरा बनाउँथ्यो भन्ने हामीले सोचेका छौँ। र आँखीभुइँका सातवटा वार्डलाई लाहाचौँ कुलाले सिञ्चित गरेको छ र पनि अरू बाँकी वाडाहरू र तिनै वाडाका सातवटै वार्डका पनि केही प्रान्त भागहरू छुटेका छन्, त्यसको क्षमताले नपुगेर। त्यस्तै गरेर पिल्लुवा खोलाबाट कुलो पानी ल्याउँदाखेरि आँखीभुइँलाई अलिक हराभरा हुने थियो र आँखीभुइँका किसानहरूले धेरै राहत पाउने थिए र यहाँ माटो सुहाउँदो खेती गरेर उत्पादन गर्न सक्ने थिए र यहाँका कृषकहरू अलिक मजबुत हुने थिए। र यसको लागि हामीले पहल गर्नु जरुर छ सिँचाइको लागि। र खानेपानीकै लागि आँखीभुइँमा एउटा बृहत् खानेपानी अहिले जुन मुलुवा खोला भन्ने ठाउँबाट हामीले ल्याएका छौँ। हामीले पाँच छवटा वाडामा त्यो खानेपानी सञ्चालन गरेका छ। त्यस खानेपानीको उपाध्यक्ष पनि म आफै हो। रै पनि जति जनताहरू आँखीभुइँमा छन् ती सबै जनताहरूले खानेपानी उपभोग गर्न सकिराखेका छैनन् र हामीलाई स्रोतको पनि अलिक कमै हो र अन्य स्रोतबाट पानी ल्याएर आँखीभुइँका जनताहरूलाई एक घर एक धारा बनाउनको लागि हामीको स्रोत पिल्लुवा खोला, माया खोलातिरै गएर मात्रै हामी सम्भावना हुन्छ। र अब त्यो सम्भावनामा हामी खोजी कार्य गर्दाखेरि त्यो सम्भावना छ, त्यो सम्भावनालाई हामीले कार्यान्वयन पक्षमा लानलाई हामीलाई अलिकति पुँजीको अभाव र त्यसलाई त्यस कारणले गर्दाखेरि त्यो कार्यान्वयन पक्षमा लान नसकिराखेको। र अब खानेपानीको कुरामा त्यस्तो छ। र यताउतिका अलिक सानातिना मुहानहरू त अब सिञ्चित क्षेत्रमा रहे, ती सिञ्चित क्षेत्रका मुहानहरू अब खानेपानीमा लाँदा यतातिर सिञ्चितमा छैन, सिँचाइमा छैन, सिँचाइमा लाँदा खानेपानीमा छैन र जनताहरू यहाँ त्यसै खानेपानीबाट वञ्चित भइरहेका छन्। र अब शिक्षाको क्षेत्रमा हेर्दाखेरि अब हाम्रो आँखीभुइँमा तीनटा माध्यमिक विद्यालय, एउटा उच्च माध्यमिक विद्यालय र दुईटा निजी विद्यालय बोर्डिङहरू र जम्मा गरी हाम्रा 19-20वटा विद्यालय, प्राथमिक विद्यालयसँग 19-20वटा विद्यालयहरू आँखीभुइँ गाविसभित्र छन्। ती गाविसले आँखीभुइँमा उच्च शिक्षा हासिल गर्नका लागि एउटा +2 छ। त्यो +2लाई पनि क्याम्पसमा परिणत गर्ने भन्ने हाम्रो सोच र त्यही विद्यालयको व्यवस्थापन समिति शिक्षा अभिभावक सङ्घभित्र रहेर काम गर्दै 2 वर्ष, 4 वर्ष बिताइयो र त्यसमा पनि हामीले उच्च शिक्षा हासिल गर्नलाई भनौँ, अब क्याम्पसमा परिणत गर्नलाई हामीलाई पुँजीको अभाव भयो।
र त्यहाँ यहाँका किसानहरूले मात्रै त्यसलाई धान्न सक्ने स्थिति बनेन। त्यसैले अब हाम्रो लक्ष्य भनेको त्यो विद्यालयलाई क्याम्पस बनाउने हाम्रो सोचमा हामी लागेका छौँ। र अब अहिले मूलगाउँमा रहेको माध्यमिक विद्यालय प्रस्तावित माध्यमिक विद्यालय हो। त्यो विद्यालयलाई पनि हामीले एउटा आँखीभुइँको छुट्टै वार्ड, छुट्टै खोला पारीको वार्ड रहेकोले 9 नम्बर वार्ड पर्छ। त्यो एउटा वार्डले एउटा माध्यमिक विद्यालय, प्रस्तावित माध्यमिक विद्यालय सञ्चालन गरेको छ र त्यो त्यहाँका जनताहरूलाई पनि मार्छ, वारिपारी जाने पनि उनीहरूको सम्भावना छैन। त्यसैले त्यहाँ आवश्यक हो र त्यो विद्यालय पनि अहिले स्वीकृति भइराखेको छैन र स्वीकृति भइदिए अलिक सहज हुन्थ्यो भन्ने लागिरहेको छ। र शिक्षाको क्षेत्रमा आँखीभुइँले हामीले हिजो पढ्दाखेरि आँखीभुइँमा मात्रै दुईटा तिनवटा विद्यालयहरू थिए र हामीले पनि विद्यालयको आवश्यक रहेछ, विद्यालय हामीलाई सजिलो हुने रहेछ र हामीले विद्यालयलाई अरू बढाएर लानुपर्छ जनघनत्वको आधारमा भन्ने पनि हामीले सोच बनायौँ। र हामीले घर नजिकै पनि एउटा विद्यालय 2049मा खोल्यौँ। त्यसको विद्यालयको व्यवस्थापन समिति अध्यक्ष म आफै थिएँ र विद्यालय 49 सालमा निर्माण गरियो र त्यसले चाहिँ अब उत्पादन गरेका विद्यार्थीहरू अहिले डिप्लोमा डिग्रीमा पढ्दैछन् र त्यसैले पनि हाम्रा भाइ छोराछोरीहरू पनि पढ्न सजिलो भइराखेको छ। त्यसमा पहिले त्यो विद्यालय निर्माण गर्दाको संस्थापक म आफू भएकोमा त्यहाँ त्यस।